दुनियाँको देखियो खै कहिले खै कहिले डाहनै भएन। कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म। आफ्नै खुसी कहाँ छुट्यो, आफ्नै खुसी कहाँ छुट्यो। एउटा ब्ल्याक टी गरिदिनुहोस् न आन्टी, कालो चिया खाउँ। ए हस्, बस्दै गर्नुहोस् है। हस्, अनि सुन्नुहोस् त, चुरोट पनि पाइन्छ? हामी चुरोट बेच्दैनौँ नि बाबु, तिमी जस्तै जवान केटाहरू आफ्नै छोरा जस्तै लाग्छ, अनि आफ्नै छोराहरू कुलतमा फसेको कसरी हेर्न सक्छु र म? छक्क परेँ। सहर बजारको अधिकांश होटलहरूमा, अझ भनौँ चिया पसलहरूमा चुरोट पाइन्छ। अझ चियामा चुरोट बेचिन भने त्यति चल्दा पनि चल्दैन, तर यहाँ त चुरोट नै छैन, अझ बेच्ने गरेकै छैन भन्दाखेरि अनौठो लाग्यो। जब चुरोट खाने भए ऊ तल्लो पसलमा गएर पाइन्छ। यति भन्दै पसल देखाइदिनु भयो। घरबाट केही टाढा रहेकोले पनि घरको यादले नसताउने कुरै भएन। फेरि त्यसमाथि चिया पसलको आन्टीले छोरा भनेर सम्बोधन गरेपछि चुरोट खाने मन नै लागेन, त्यसैले चिया मात्र मगाएँ। उहाँ चिया मेरो टेबलमा राख्दै करेसामा रोपेको धनियाँका ससाना मुठाहरू बनाउँदै बोल्न लाग्नुभयो, तिमी जस्तै छोरा थियो, कुलतमा फस्यो। पहिले चुरोट खान थाल्यो अनि चुरोटबाट बिस्तारै गाँजा, साथीभाइको सङ्गतले गाँजाबाट खोइ के केमा पुग्न लाग्यो। नखा भनेर पनि धेरै सम्झाइ बुझाइ गऱ्यौँ, तर एक्लो छोरो रिसाउला भन्ने डर, उसका हरेक इच्छा चाहना पुरा गर्ने नाइनास्ती गर्नै सकेनौँ। हुर्किँदै गयो, उसले चाहेको कुराहरू मनखुसी गर्दै गयो। अनि आन्टी अहिले पनि उसले चुरोट खान्छ कि छोडिसक्यो? मैले चियाको ग्लास अगाडि सार्दै आन्टीलाई प्रश्न राखेँ। अहिले त उसले चाहेर पनि खान सक्दैन, हामीले खाऊ बाबु भनेर भन्न पनि सक्दैनौँ। साँझ मम्मी ढोका खोल्नु न भन्छ कि जस्तो लाग्छ। झुक्किएर उसको लागि पनि कहिलेकाहीँ एक भाग खाना बढी बसाल्छु। यति सुनेर कहिलेकाहीँ छोराले साथीको मोबाइलबाट मम्मी म आज यहीँ बस्छु है भन्छ कि जस्तो लाग्छ भनिसकेपछि निशब्द भयो। चिया पिइरहे। फेरि भन्न लाग्नुभयो, यहाँ चिया पिउन आउने 15-20 जनाले चुरोट छोडिसके। यति भन्दै धनियाँका मुठा पखाल्न भित्र छिर्नु। आन्टी धनियाँको मुठा पखाल्न भित्र छिर्नुभयो कि छोराको यादले बगेका आँसु पखाल्न भित्र छिर्नुभयो, मैले पत्तो पाउनै सकिनँ। यिनै हुन् जसले मेरो फाटेका जुत्ताहरू देखेका छन्, जसले मैले खियाएको चप्पलहरू सोरेकी छिन्। यिनै हुन् जो अभावमा पनि थामेकी थिइन् र प्रभावमा पनि थामिरहेकी छिन्। तसर्थ मेरो तिनवटा नारीहरूमध्ये एउटा महत्त्वपूर्ण नारी मेरो श्रीमती।
गर्नुभएको साइग्रेसलाई सो एकदम खुसी लागेको छ।
अनि साइग्रेसजीले कथा भन्नुहुन्छ, भाउजूले एकदम मिठो गीत गाउनुहुन्छ। अब एउटा गीत त सुन्नै पर्छ है।
म त राम्रो सिङ्गर होइन, उनलाई गीत गाउन लगाउने हो। के गीत गाउँछु
मेरो मुहारमा खुसी भर्ने आधार ठानेकी छु। तिम्रो साथ नै गर्छौ। मैले त तिमीलाई नै सारा संसार ठानेकी छु।